डाइरेक्सनमा होइन, ल्याग नै हो नि, ल्याग भएपछि नेगेटिभ हुन्छ, ठिक छ त। मैले हिजो भनेको तिमीलाई के छ हेर त, यहाँ फेरि एकचोटि सम्झाएँ कि यो कुन डाइरेक्सन, एक्स डाइरेक्सन, यो के हो त why direction. अनि मैले हिजो भनेको कुरा तिमीलाई के भनेको थिएँ हेर त, वेभ यसरी प्रोप्यागेट भयो, वेभ यसरी प्रोप्यागेट भन्दा ओ को कम्पेरिजनमा पी भनेको के हुन्छ त, यो पोजिटिभ एक्स है, बुझ, यो पी के हुन्छ पछि भाइब्रेट हुन्छ, के हुन्छ पछि, पछि भनेको के हो त ल्याग, ल्याग भनेको के हो त negative phi. So that's why हामीले यहाँनिर के लेख्यौँ त, यहाँनिर हामीले नेगेटिभ फाइ लेख्यौँ। कुरा बुझ्यौ नि
Yes sir, thank you.
है, कुरा बुझ्यौ नि, त्यही भएर हामीले यहाँनिर नेगेटिभ लेख्यौँ है त। ल अब अर्को एउटा हेरौँ है त, अर्को एउटा मैले यसरी लेखेँ हेर है, अर्को एउटा मैले जनरल वेभ इक्वेसन लेखेँ एकदम सजिलो तरिकाले, त्यसमा म युनिट राखेर पनि बुझाउँछु। जस्तो एउटा क्वेसन फेरि लेखेँ, तिमीलाई मैले एउटा वेभ इक्वेसन दिएँ, ल मैले आफैले दिएँ 0 पोइन्ट साइन होइन ओमेगा टी भनेको 10 pi omega t minus 5 pi x होइन। अब यसमा उसले के दिन्छ भने हेर त, वेयर उसले के दिन्छ भने एक्स इन मिटर, राम्रोसँग बुझ है, एन एक्स इन मिटर अनि t in second, t in second and y in centimeter, ल फरक गर्दै why in centimetre. अब यो एउटा इक्वेसन दियो भने हामीलाई जनरली सोध्ने के हो त, फ्रिक्वेन्सी कति होला, भेलोसिटी कति होला, पार्टिकल भेलोसिटी कति होला, म्याक्सिमम भेलोसिटी कति होला, यही एसेट्रा कुराहरू सोध्ने हो, बुझ्यौ नि। अब म युनिट बुझाएर त्यो गराएर देखाउँछु है त, यहाँ मैले अहिले कुनै पर्टिकुलर अब्जेक्टिभ दिइनँ। ल हेर यहाँ, अब बुझ्नु पर्यो यो एक्स डाइरेक्सन यो why direction हामीलाई के दिएको छ, एक्स केमा दिएको छ, एक्स मिटरमा दिएको छ, एक्स मिटरमा दिएको छ, not in centimetre है। एक्स केमा दिएको छ, मिटरमा दिएको छ, वाइ केमा दिएको छ, सेन्टिमिटरमा दिएको छ, वाइ सेन्टिमिटरमा दिएको छ। अब तिमीलाई यहाँनिर हेर त, अब हामीले वाइ डाइरेक्सनमा मेजर गर्ने भनेको के हो त, एउटा एम्प्लिच्युड मात्र मेजर गर्ने हो, अरू केही पनि मेजर गर्दैन। भनेपछि यो एम्प्लिच्युड मेजर गर्दाखेरि एम्प्लिच्युड केमा हुनु पर्यो, सिएममा। यति कुरो बुझ्नु पर्यो। हामीले वाइ डाइरेक्सनमा एम्प्लिच्युड मात्र मेजर गर्छौँ, त्यो एम्प्लिच्युड केमा हुनु पर्यो भने सिएममा हुनु पर्यो। अब एक्स डाइरेक्सनमा के मेजर गर्छौँ, एक्स डाइरेक्सनमा हामीले वेभलेन्थ मेजर गर्छौँ। वेभलेन्थ भनेको के हुन्छ, मिटरमा हुनु पर्यो, वेभलेन्थ भनेको मिटरमा। अनि हामीले जुन वेभ भेलोसिटी भी भनेर भन्छौँ नि, त्यो भनेको ल्याम्डा एफ, यो पनि केमा हुनु पर्यो, मिटर पर सेकेन्डमा हुनु पर्यो। भनेपछि अब कम्पेयर गर्दाखेरि यति चिजलाई चाहिँ ख्याल गर्नु पर्यो है त। ल अब हेर त, यसको सल्युसन भनेको यो वेभ इक्वेसनबाट के के गर्न सकिन्छ, राम्रोसँग बुझ है। यो वेभ इक्वेसनबाट के के गर्न सकिन्छ, जस्तो मैले यो भनेको इक्विभ्यालेन्ट टु के हो त, y is equal to a sine omega t minus kx हो कि होइन, हो नि होइन, y is equal to a sine omega t minus kx। अब तिमीलाई सिधै कम्पेरिजन गर, कम्पेयर गर्दाखेरि यहाँ हेर त, यो ए छ, यहाँ पनि ए छ, तर हाम्रो तिमीले फेरि बुझ्नु पर्यो, के बुझ्नु पर्यो त भने हाम्रो यो sine omega t minus kx भनेको यो टर्म चाहिँ के हो त, युनिटलेस टर्म हो। यो चाहिँ युनिटलेस टर्म हो, यो चाहिँ डाइमेन्सनलेस टर्म हो, यसको कुनै पनि युनिट हुँदैन, बुझ्छौ नि। किन, साइन 30 डिग्री होला, साइन 40 डिग्री होला है, यसको कुनै पनि डाइमेन्सन हुँदैन। भनेपछि वाइको जे डाइमेन्सन हुन्छ, हेर मैले अघि नै पनि भने, ए को त्यही डाइमेन्सन हुन्छ। त्यही भएर एक नम्बरमा, त्यही भएर हेर त, एक नम्बरमा हाम्रो एम्प्लिच्युड कति भन्यो भने 0.2 सेन्टिमिटर, मिटर होइन है, बुझेका छौ नि, यसलाई 0.2 सेन्टिमिटर भनेर भन्नु पर्यो। अब यति भनिसकेपछि अब साइन ओमेगा टी माइनस केएक्सको त कुनै डाइमेन्सन हुँदैन, तर हेर त यसमा ओमेगाको डाइमेन्सन हुन्छ, टीको डाइमेन्सन हुन्छ, के को डाइमेन्सन हुन्छ, एक्सको डाइमेन्सन हुन्छ, त्यो त बुझेकै छौ, डाइमेन्सन त्यत्रो पढाएको छौ।
0.5 सेन्टिमिटर होइन?
अब दुई नम्बरमा हाम्रो के हो त, ओमेगा is equal to कति त, कति आयो कम्पेरिजन गरेर 10 पाई, माथि हेर त 10 पाई, 10 पाई भने कति त 2 पाई एफ। त्यसकारण हाम्रो फ्रिक्वेन्सी भने कति रहेछ भने 2 हर्ज रहेछ, फ्रिक्वेन्सी 2 हर्ज। फ्रिक्वेन्सी 2 हर्ज भनेपछि टाइम पिरियड अफ ओसिलेसन कति त 1 by f, so 1 by 2 second time period of oscillation है। अब तिनमा हाम्रो के भने कति हेर त माथि 5 पाई, 5 पाई भने कति? 2 पाई बाई ल्याम्डा, बुझ्छौ नि? त्यस भए
फ्रिक्वेन्सी 2 हर्ज कसरी आयो?
हजुर
आएको छैन sir frequency.
Frequency ए 5 hertz, not 5 5, right?
5।
Frequency 5 not 5 5, right?
माथि एम्प्लिच्युड पनि 0 point
Frequency
0.5।
माथि एम्प्लिच्युड पनि 0.5 होइन सर?
5 है, फ्रिक्वेन्सी 5 1/5 सेकेन्ड भयो। अब हेर त के इक्वल टु कति?
एम्प्लिच्युड पनि
5 पाई। अब 5 पाई भनेको 2 pi by lambda, therefore lambda is equal to कति आयो त? 2 बाई 5 आयो। 2 बाई 5 भनेको कति त? 0.4 मिटर लेख्नु पर्यो, सेन्टिमिटर होइन मिटर लेख्नु पर्यो। कुरा बुझ्यौ नि? अब नेक्स्टमा हेर त,
त्यो एम्प्लिट्युड 0.5 होइन?
हजुर
एम्प्लिच्युड
त्यो एम्प्लिट्युड सर के
एम्प्लिट्युड 0.5,
1 नम्बर 5
ए माथि मैले 5 दिएर रहेछु, ठिक ठिक ठिक, नहीं त मैले यो हेर्दै हेरिनँ। ओके, एम्प्लिट्युड मैले 0.2 दिएँ। अब नेक्स्टमा के सोध्ला त? वेभ भेलोसिटी सोध्ला है। म अगाडि बढेँ ल। अब यति जानिसकेपछि नेक्स्टमा 3 नम्बर 4 नम्बरमा हेर त, 4 नम्बरमा के सोध्ला? V is equal to lambda F सोध्ला। हामीले अघि नै भर्खर लेख्यौँ ल्याम्डा भनेको 2 बाई 5 अनि यो 5 भनेपछि कति आयो त? 2 मिटर आयो, पर सेकेन्ड आयो। तर अब हामीलाई एक्जाममा यो भी ल्याम्डा एफ निकालिरहनु पर्दैन, हामीलाई त यो सबै सोध्ने होइन नि त, मैले त के के पोसिबल छ त्यो पो गरेँ त। अब त्यसो भए हेर त, हामीलाई वेभ भेलोसिटी निकाल्दा हिजो भने सम्झाएको छौ, सिधै ओमेगा बाई के लेख्न पाइन्छ? हिजो मैले सिकाएको थिएँ नि, वेभ भेलोसिटी निकाल्दा सिधै ओमेगा बाई के लेख्न पाइन्छ, याद छ नि यो?
ए
आखिर ओमेगा भनेको कति त? 2 पाई एफ हो। यो मैले सिकाएँ कि सिकाइनँ? के भनेको 2 पाई बाई ल्याम्डा, यो भनेको ल्याम्डा एफ नै हो है।
सिकाउनु भएको छ।
भएको छ।
सिकाउनु भएको छ।
छ।
छ नि होइन? ल हेर त, त्यसकारण सिधै अघि नै हाम्रो इक्वेसनमा हेर त, ओमेगा भने कति लेखाएको छु मैले? 10 पाई। के भने कति लेखाएको छु मैले? के भनेको कति लेखाएको छु? 5 पाई। त्यसकारण सिधै 2 मिटर पर सेकेन्ड आयो। कुरा बुझ्यौ नि? अब 5 नम्बरमा के आउँछ त?
Yes sir.
5 नम्बर अर्को पोसिबल भनेको particle velocity maximum. Particle velocity maximum मैले हिजो फेरि लेखाए सम्झ, ए रुट ओभर के लेखाएको थिएँ? Omega square minus y square, यो त एसएचएमको भेलोसिटी हो। अब y is equal to 0 हुँदाखेरि पार्टिकल भेलोसिटी म्याक्सिमम के आयो त? ओमेगा ए आयो, सकिन्छ नि। अब हाम्रो ओमेगा के छ? 10 पाई छ, हेर ओमेगा 10 पाई छ, ओमेगा 10 पाई।
5
हामीले एम्प्लिट्युड कति लेख्यौँ? 0.5 लेख्यौँ, भनेपछि मल्टिप्लाई बाई 0.5। कुरा बुझ्छौ नि? 0.1 चाहिँ 5 पाई के आउँछ? ऱ्याड पर सेकेन्ड आउँछ, ऱ्याड पर सेकेन्ड आउँछ। एम्प्लिट्युड हाम्रो यति रेडियन पर सेकेन्ड आउँछ है, यो एम्प्लिट्युड। अब 6 नम्बरमा के सोध्ला त? 6 नम्बरमा म्याक्सिमम एउटा पोसिबल सोध्यो भने के सोध्ला हेर त, Phase difference between two particles हेर त, at separation 0.1 meter. ल वेभ यसरी हिँडिरहेछ, राम्रोसँग बुझ, वेभ यसरी हिँडिरहेछ। कुनै दुईटा पार्टिकल let's say होइन, यो दुईटा पार्टिकलको बिचमा 0.1 मिटरको डिफरेन्स छ भने फेज डिफरेन्स कति होला? ल अब यो चाहिँ तिमीहरूले भन त मलाई कसरी निकाल्ने?
2 pi by lambda into
2 pi by lambda into 0.1.
यस, अब फेज डिफरेन्स निकाल्नु पर्यो भने के लेख्नु पर्यो त? हिजो मैले लेखाइसकेको छु, हेर त, 2 पाई बाई ल्याम्डा एक्स है। तर यहाँ सजिलो के छ, 2 पाई बाई ल्याम्डा पनि खोजिरहनु पर्दैन, किन? यो भनेको त के एक्स हो कि होइन? के त इक्वेसनमा क्लियर छ नि, इक्वेसनमा के को भ्यालु कति छ हेर त, 5 पाई छ, अनि एक्स भनेको कति त 0.1 छ। सो यो भनेको 0.5 पाई भयो। यसरी लेख्नुभन्दा पनि हामीले यसलाई पाई बाई 2 लेख्छौँ। कुरा बुझ्यौ?
Yes sir.
ल यति हो, तिमीहरूलाई त्यस्तो गाह्रो कुरा कुनै पनि छैन। एउटा वेभ इक्वेसनमा तिमीले हेऱ्यौ भने तिमीले एउटा वेभ इक्वेसनमा देख्ने चिज भनेको जम्मा यति चिज मात्र देख्ने हो। Is that clear? त म एउटा क्वेसन दिएँ है त, अब सबैले गर्ने ल, यो त सजिलो कुरा भयो। ल मैले एउटा नेक्स्टमा क्वेसन दिएँ है त, मैले एउटा वेभ इक्वेसन दिएँ, मैले क्वेसन लेखेँ है, मैले एउटा वेभ इक्वेसन दिएँ जस्तो y is equal to 7 sine 7 pi t minus 0.04 x भन्ने दिएँ हैन। अब मैले के दिएँ, लामो लेखिनँ है, x पनि मैले मिटरमा दिएँ, अनि तिमीलाई टाइम तिमीले सेकेन्डमा दिएँ हैन, अनि वेभलेन्थ y मैले अब यसमा 7 छ, धेरै छ, ल सिएममा दिएँ, एमएममा दिए नि हुन्छ, जे गरे नि हुन्छ। त्यसमै मैले के सोधेँ भने त्यस भए र त स्पिड अफ वेभ कति त, ल वेभको स्पिड भन वाट है त। मैले यसो लेखेँ, एमा 175 pi meter per second, बीमा 49 pi meter per second, सीमा 175 divided by pi meter per second, डीमा 49 divided by 4 pi meter per second। ल यही आउने हो क्वेसन, एकदम सजिलो क्वेसन छ। ल भन,
बी।
ल गर्नु के पर्यो, के गर्नु परेन, कम्पेरिजन। र त y is equal to a sin omega t minus kx comparison गर्नु पर्यो, गर्ने यति हो। अब हामीलाई के भनेको छ, स्पिड भनेको छ। हेर त स्पिड भनेको के हो त, हामीलाई स्पिड भनेको छ, स्पिड भनेको के हो त, ओमेगा बाई के, केही गर्नुपर्छ पर्दैन। क्वेसनमा हेर ओमेगा भनेको कति 75, के भनेको कति 0.04, यतिको भ्यालु हो। त्यो भनेको कति 700 डिभाइडेड बाई 4 पाई है त। अब 4 टाइम्सले कति जान्छ हेर त, 4 1 जा 4 होइन, अनि त्यसपछि 3 आयो, 7 चौको 28, 7 चौको 28 भनेपछि अनि 20, ल 175 पाई मिटर पर सेकेन्ड जान्छ।
125।
यति गर्ने हो, 175 आन्सर is a. कुरा बुझ्यौ? ल अब यति बुझिसकेपछि म आज अब एउटा एकदम इम्पोर्टेन्ट पार्ट सिकाउँछु है त। अब के सिकाउँछु थाहा छ? दुईटा वेभको बिचको फेज डिफरेन्स के हो, दुईटा वेभको बिचको फेज डिफरेन्स के हो है त। हामीले अस्ति के गर्यौँ
सर कसवाला नगर्ने,
हजुर?
त्यो वेभ इक्वेसनमा कस आउँछ नि सर।
ए त्यो त्यसैमा आउँछ। अब तिमीले त्यही कस आउँछ भनेकै कुरा त्यसैमा आउँछ। अब हेर त हामीले अस्ति के गरेका थियौँ, अब ध्यान दिने है। हामीले के गरेका थियौँ, मिडियममा एउटै वेभ भइरहेछ, एउटै वेभ हिँडिरहेको बेलामा सबै पार्टिकलहरू के हुन्छ भने सेम स्टेट अफ भाइब्रेसनमा चाहिँ हिँड्दैनन्। कोही छिटो भाइब्रेसन हुन्छ, कोही ढिलो भाइब्रेसन हुन्छ। छिटो भाइब्रेसन भयो भने फेज लिड भन्ने, ढिलो भाइब्रेसन भयो भने के भन्ने, फेज ल्याग भन्ने। अनि तिमीलाई त्यो डिफरेन्स भनेको टाइममा नै लेख्न सकिन्छ, तर एङ्गुलर डिफरेन्सलाई चाहिँ हामी के भन्छौँ, फेज डिफरेन्स भन्छौँ भनेर मैले अस्ति तिमीलाई सिकाइसकेको छु। अब हामीले दुईटा वेभको बारेमा गरौँ है त। ल ध्यान देऊ। अब मैले स्पेसल्ली हामीले सुपरपोजिसन अफ वेभ हुँदा इन्टरफेरेन्समा नि त्यही कुरा हेर्ने हो, हामीले अब स्टेसनरी वेभमा नि त्यही कुरा हेर्ने हो। अब अहिले त हामीलाई अरू चिजहरू पढ्नु पर्दैन, नत्र बिट्स हुन्छ, लिसाजियस फिगरहरू हुन्छ, त्यसमा हामीले हेर्ने भनेको त्यही फेज डिफरेन्स हो। अथवा कहिलेकाहीँ हामीलाई सिम्पल क्वेसन पनि सोध्छ। अब तिमीलाई एसीमा पढेको कुरा पनि सम्झाइदिउँला। ल हेर, अब मैले के गरेँ भने सिम्पली अब चाहिँ हामीले phase difference between two waves है त। ल यति जान्यो भने फन्डामेन्टल कन्सेप्ट सक्यो आजलाई। अब दुईटा वेभको फेज डिफरेन्स भनेको के हो त, यसलाई एकदमै सर्टमा लेख्दाखेरि हेर त, हिजोको जस्तै लेख्दाखेरि angular difference between हेर त their origin, यति मात्र लेखेँ, एकदम सजिलो छ। अब एक्जाम्पल हेर्दै जाउँ। अब हेर त हामीसँग दुईटा वेभ छ। अब एक्जाम्पलबाटै सिक्ने है। Y is equal हामीसँग ए साइन ओमेगा टी भन्ने एउटा वेभ इक्वेसन छ, अनि y2 is equal to amplitude फरक लेखिने हुन्छ, सेम लेखिने हुन्छ, केही फरक हुँदैन। ए कस ओमेगा टी भन्ने इक्वेसन छ। मैले हिजो पनि भनिसकेँ, यसलाई हामी के भन्छौँ, SINE sine wave भनेर भन्छौँ भने यसलाई हामी के भन्छौँ, COSINE cosine wave भनेर भन्छौँ।
अब तिमीले यत्रो धेरै पढ्यौ, यसको बिचमा फेज डिफरेन्स कति हुन्छ थाहा छ? ल भन त।
90।
90 degree.
यसको बिचमा फेज डिफरेन्स कति हुन्छ भने पाई बाई टू हुन्छ। अब भन त कसले लिड गर्छ, साइनले लिड गर्छ कि कसाइनले लिड गर्छ?
कोसाइन।
यस, ल अब त्यही कुरा म बुझाउँछु, अब सबैले बुझाएको छैन होला। सबभन्दा पहिला हेर त तिमीले यहाँनिर एउटा ग्राफ मैले प्लट गरेँ, यतापट्टि एक्स प्लट गरेँ, यतापट्टि मैले why plot गरेँ, अथवा यतातिर मैले के गरेँ ओमेगा टी प्लट गरेँ। अब साइनको त यस्तो आउँछ भन्ने पक्का तिमीलाई थाहा छ। हेर त ए साइनको त यो साइन वेभ हो, साइन जिरोवाला जिरो, साइन 90 भनेको पाई बाई टू भइहाल्यो, यो पाई भयो, यो थ्री पाई बाई टू भयो, यो टू पाई भयो। यो कुन इक्वेसन भने y1 is equal to A sine omega t। कसैलाई कन्फ्युज छैन नि? साइन जिरोको भ्यालु जिरो मतलब जिरोबाट स्टार्ट हुन्छ। अब हेर त कस जिरोको भ्यालु कति? वान, कस जिरोको भ्यालु वान भनेपछि म्याक्सिमम एम्प्लिच्युडबाट सुरु हुन्छ। कस जिरोको भ्यालु वान, त्यही भएर यो कहाँबाट सुरु हुन्छ भने म्याक्सिमम एम्प्लिच्युडबाट सुरु हुन्छ। यही कुरा बुझ, म्याक्सिमम एम्प्लिच्युडबाट सुरु हुन्छ। अथवा मैले लेख्दाखेरि अब तिमीले पक्कै बुझ्छौ होला, वेभ यस्तो हुन्छ है। ल यो कुन वेभ भने cosine wave, y2 is equal to A cos omega t भन्ने वेभ। किन ध्यान दिएर हेर, y2 is equal to A cos omega t भन्ने वेभ किन तिमीले ध्यान दिएर हेर त, ध्यान दिएर हेर्दाखेरि के हुन्छ, कस जिरोको भ्यालु कति? वान, अनि कस 90को भ्यालु कति? जिरो, भनेपछि एम्प्लिच्युड जिरो हुनु पर्यो कस 90को भ्यालु। अब क्वेसन आयो के यो तिमीलाई y2 को ओरिजिन हो भन्दा होइन। सबभन्दा पहिला तिमीले जान्नु पर्यो वेभ जहाँबाट ओरिजिन हुन्छ नि जहिले पनि मिन पोजिसनबाट हुन्छ। तिमीले आजसम्म प्लस टूको बुकमा फिगर यस्तो देखाएको छौ? छैन। जति फिगर हुन्छ त्यो फिगर त यस्तो देखिन्छ। भनेपछि यो कसाइन वेभको ओरिजिन होइन। कम्तीमा कसाइन वेभ कहाँबाट सुरु भएको हुनुपर्छ भने यहाँबाट सुरु भएको हुनुपर्छ। त्यही भएर कसाइन वेभले यति भनेको कति हो त हेर त, यो पोइन्ट भनेको पाई बाई टू। त्यही भएर कसाइन वेभले कतिले लिड गरे हुन्छ भने पाई बाई टूले लिड गरे हुन्छ। यसको मिनिङ यो हो। तर यो गर्नलाई यति गर्नुपर्छ पर्दैन, यो गर्नलाई यति गर्नुपर्छ पर्दैन, यो गर्नलाई तिमीले यति मात्र लेखे पुग्छ। हेर त y2 is equal to A cos omega t, यसलाई साइनको टर्ममा एक्सप्रेस गर्दाखेरि A sine omega t plus pi by two लिएर म्याथमेटिक्स गर्न चाहिँ यति मात्र गर्ने हो, A sine omega t plus pi by two गर्ने हो। म्याथमेटिक्स गर्न यति मात्र गर्ने हो। र तिमीले अब यो दुइटालाई कम्पेरिजन गर्दाखेरि हेर त ए साइन ओमेगा टी र A sine omega t plus pi by two compare गर्दाखेरि जहिले पनि के हुन्छ, वाइ टूले वाइ वानलाई कतिले लिड गर्छ, पाई बाई टूले लिड गर्छ। त्यही भएर हामीले जहिले पनि के भन्छौँ भने कसाइन वेभले साइन वेभलाई पाई बाई टूले लिड गर्छ। त्यही भएर हेर त y2 leads y1 by कति त पाई बाई टू। ल भन, एनी कन्फ्युजन? बुझ्यो यहाँसम्म है? अब म यहाँ अर्को हटाउँछु, म नेक्स्टमा पनि गएँ। ल हेर, अब मैले दोस्रो कन्डिसन फेरि जेनेरेट गरेँ। ल दोस्रो कन्डिसनमा तिमीसँग के छ, y1 is equal to तिमीसँग ए साइन ओमेगा टी भन्ने छ, अनि y2 is equal to तिमीलाई minus A sine omega t भन्ने छ। अब ए साइन ओमेगा टी छ, यो दुइटाको बिचमा फेज डिफरेन्स कति त? म्याथ आउँछ सक्यो, म्याथ आउँछ भने तिमीले के गर्नु पर्यो त, यो भनेको A sine omega t plus pi, हेर त pi plus omega t third क्वाड्रेन्टमा पर्छ, थर्ड क्वाड्रेन्टमा साइन नेगेटिभ हुन्छ, पाईमा 180 पाई 2 पाईमा साइन साइनै हुन्छ, कस कसै हुन्छ, भनेपछि थर्ड क्वाड्रेन्टमा साइन नेगेटिभ हुन्छ। अब यसो हेर्दाखेरि के देखियो, यति मात्र म्याथ जान्यो भने पनि सक्यो। Y2 leads y1 by कति त, y1 by कति त, पाईले लिड गर्यो, यो नेगेटिभ आएकोले नझुक्क, पाईले लिड गर्यो। अब मैले बुझाउनु खोजेको चिज चाहिँ के हो त, यदि तिमीलाई भोलि पर्सि सजिलो हुन्छ हामीले वेबमा बनाउँदाखेरि हेर त, अब त्यस भए मेरो यो त साइनवाला छँदैछ, यो भनेको y1 is equal to A sine omega t त छँदैछ। अब मैले के गरेँ भने कसाइनलाई प्लट गर्ने प्रयत्न गरेँ, अब सरी यो y2लाई प्लट गर्ने प्रयत्न गरेँ। साइन जिरोको भ्यालु त जिरो, ठिक छ, साइन जिरोको भ्यालु जिरो, तर साइन 90 को भ्यालु कति? 1 गर्दा त माइनस ए हुनु पर्यो। साइन 90 को भ्यालु 1 गर्दा त माइनस ए हुनु पर्यो। भनेपछि जिरोबाट कतातिर जानु पर्यो? माइनस एतिर जानु पर्यो। जिरोबाट कता जानु पर्यो? माइनस एतिर जानु पर्यो। सो तिमीलाई यसो गरेर ट्याक्क आउनु पर्यो। कुरा बुझ, साइन 90 हुँदा यहाँ पाई बाई 2 हुँदा कति हुनु पर्यो? माइनस ए हुनु पर्यो, यति एम्प्लिट्युड हुनु पर्यो। त्यस भए यो भनेको y2 is equal to minus A sine omega टीको ग्राफ हो। फेरि अघि नै क्वेसन भयो, अघि नै एउटा पोइन्ट मैले भनेको थिएँ, ओरिजिन जहिले पनि के हुनु पर्यो? मिन पोजिसन हुनु पर्यो। अब दोस्रो पोइन्ट फेरि मैले भन्छु, यो यसको ओरिजिन हो त भन्दा होइन। तिमीले आजसम्म प्लस टूमा यस्तो ग्राफ काहीँ लेखेर एक्सप्लेन गरेर देखाएको छौ? छैन नि त। भनेपछि जहिले पनि के हुन्छ भने जहाँबाट ओरिजिनेट हुन्छ त्यो भनेको एलोङ the positive axis जानुपर्छ, एलोङ the negative axis भन्नै पाइँदैन ग्राफमा। त्यही भएर हेर त, कम्तीमा कम्तीमा भनेको छु है, बढीमा जति नै हुनसक्छ, अहिलेलाई चाहिँ कम्तीमा वाइ टूको ओरिजिन यहाँ हुनुपर्छ। त्यसकारण यो वाइ टूको ओरिजिनले कतिले लिड गरेको छ? पाई बाई पाइले लिड गरेको छ। त्यही भएर वाइ टूले वाइ वानलाई कतिले लिड गरेको छ? पाइले लिड गरेको छ। बुझिरहेको छौ कुरा? Is that clear? यहाँसम्म बुझेको छौ?
Yes sir.
ल है त, अब एउटा मोड जाउँ है त।
Yes sir.
अब नेक्स्टमा तिनवटा जानेपछि पुग्यो, धेरै जान्नु पर्दैन, तिनवटा जानेपछि पुग्यो है। तिनवटा जानेपछि काफी, आउने नै त्यति हो तिनवटामा। हेर त, अब मैले के लेखेँ भने y1 is equal to A sine omega t लेखेँ, y2 is equal to के लेखेँ? माइनस ए कस ओमेगा टी लेखेँ। अघि नै प्लस लेखेको थिएँ बाबु, अब माइनस लेख्छु। अब यसलाई म्याथमेटिकल्ली कसरी एक्सप्लेन गर्ने त? यो म्याथमेटिकली एक्सप्लेन गर्दाखेरि A is equal to sine, तिमीलाई चाहिँ यो भनेको sine omega t minus pi by 2 हुन्छ, यो माइनस। अब म बुझाइदिन्छु हुन्छ कि हुँदैन भनेर। हेर त, sine omega t minus pi by 2 भनेको के हो त? त्यसरी लेख, यो भनेको साइन माइनस कमन लियो, माइनस कमन लियो pi by 2 minus omega t. अब तिमीलाई थाहा छ, हेर त, साइन माइनस ए भनेको के हो त? यो भनेको साइन ए हो, माइनस साइन ए हो, सरी माइनस साइन ए हो। त्यही भएर माइनस साइन कति भयो त? Pi by 2 minus omega t भयो। अब minus sine 90 minus theta भनेको के हो त? डेफिनेटली कस टिटा हो, कस ओमेगा टी। त्यही भएर बुझ्नु पर्यो। हेर त तिमीले यो माइनस, सरी यो माइनस कस ओमेगा टीलाई, यो माइनस कस ओमेगा टीलाई साइनमा एक्सप्रेस गर्दा जहिले पनि यसरी लेखिन्छ, omega t minus pi by 2 लेखिन्छ। कुरा बुझ्यौ नि? अब त्यसको अर्थ के हो त? अब लिड होइन, यहाँ हेर माइनस आएपछि के हुन्छ? ल्याग हुन्छ। हिजोदेखि सिकाएको त्यही हो, माइनस आएपछि लिड होइन ल्याग हुन्छ। त्यही भएर कन्क्लुजन के निस्क्यो भने y2 lags behind y1 by कति त? Pi by 2। Is that clear? यो कहाँ गरेको थियो याद छ? तिमीले एसी सर्किट पढ्दा अन्ली क्यापासिटर भए तिमीले यो गरेको थियो। तिमीले एसी सर्किट पढ्दा मात्र मात्र क्यापासिटर भइरहेको भए तिमीले यो गर्ने गरेको थियो। कुरा बुझ्यौ नि? कुरा बुझ्यौ? अब तिमीले मलाई फेरि सोधौला सर ग्राफ कस्तो हुन्छ? ग्राफ त यस्तो हुन्छ, ल्यागवाला ग्राफ लेख्नु पर्यो। ल हेर यहाँनिर तिमीलाई यो y1 is equal to A sine omega t लेख्नु परिहाल्यो। ल्याग भनेको पछि, पछि भनेपछि कहाँबाट सुरु भयो त? पछि भनेको यहाँबाट सुरु भयो, ठ्याक्क यसरी पछि कति त? पाई बाई 2 ल्याग गर्यो। यो भनेको के हो त? y2 is equal to के लेख्नु पर्यो? Minus A cos omega t लेख्नु पर्यो। अब यसलाई कुनै बुकमा चाहिँ यसरी यहाँसम्म देखाउने गरिन्छ, यसरी टट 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 गरेर लेख्ने चलन पनि छ। तल भनेको यसरी देखाउँदा चाहिँ ल्याग भन्ने अर्थ बुझिन्छ भनेर लेख्ने चलन हो। भनेपछि तिमीले बेसिकल्ली यही तिनवटा जान्नु पर्यो। फेरि एकचोटि बुझ, कम्पेरिजन हामीले पहिला वाइ वानमा सबैमा ए साइन ओमेगा टीसँग गर्ने हो, सबैमा ए साइन ओमेगा टीसँग गर्ने हो। अनि सबभन्दा पहिला मैले के लेखेँ अनि त्यसलाई कसमा कम्पेयर गर्ने, यो त सुरुमा यहीसँग कम्पेयर गर्ने हो, ए कस ओमेगा टी लेखेँ। त्यसपछि फेरि के लेखेँ? ए साइन ओमेगा टीसँग minus A sine omega t compare गरेर देखाएँ होइन। अनि त्यसपछि फेरि के गरेँ भने ए साइन ओमेगा टीसँग minus A cos omega t compare गरेर देखाएँ। कुरा बुझ्यौ? ल अब एउटा क्वेसन दिउँ त म। ल भन, यहाँसम्म केही क्वेसन छ नानी बाबुहरू?
No sir.
ल अब चाहिँ गर्ने है त, सरी यही तल लेखौँ।
ल मैले एउटा क्वेसन दिएँ है त, मैले धेरै लामो क्वेसन दिइनँ। ल मसँग एउटा क्वेसन छ, तिमीसँग मान y1 is equal to a cos omega t छ अनि y2 is equal to तिमीलाई के दिउँ, a sin omega t minus pi by 3 छ। त्यसो भए मैले सोधेँ फेज डिफरेन्स कति होला दुईटाको बिचमा। ल एमा पाई बाई 3 हो, बीमा पाई बाई 2 हो, सीमा पाई बाई 6 हो, डीमा 5 पाई बाई 6 हो। ल योभन्दा क्वेसन्स हाई लेभलको क्वेसन भन्ने नै छैन। कति होला ल भन। मैले दुईटा वेभ इक्वेसन दिएँ, दुईटा वेभ इक्वेसन दिएँ, दुईटा वेभ इक्वेसनमा फेज डिफरेन्स कति भनेर दिएँ। ल
5 by 6 हो। 5 pi by 6 हो।
5 pi by 6, okay. अरूको
5 by 6.
ल हेरौँ है त एकचोटि।
Pi by 6.
सबभन्दा पहिला म लजिक सिकाउँछु। ल लजिक के हो त भन्दा तिमीले सबभन्दा पहिला हेर नि यहाँ लजिक पहिला हेर। लजिक के हो त भने तिमीले y1 is equal to a cos omega t, हामी कसमा कम्पेयर नगर्ने, मैले अघि नै भने यसलाई साइनमा लेख्दाखेरि a sine omega t plus कति पाई बाई 2, कसाइन वेभले साइन वेभलाई पाई बाई 2 ले लेखेको हुन्छ। अब y2 लाई लेख्दाखेरि के लेख्छु मैले, a sine omega t plus अनि माइनस पाई बाई 3 लेख्छु। र जहिले पनि हामीले कम्पेयर गर्दा के गर्नुपर्छ भने दुइटै साइनमा गर्ने सबभन्दा सजिलो। अनि यहाँनिर प्लस छ भने यहाँ पनि प्लस, हेर है, यहाँनिर माइनस छ भने यहाँ पनि माइनस, प्लस माइनस नगर। अब म ग्राफबाट पनि बुझाउँछु तर पहिला मेरो लजिक बुझ।
डी नम्बर हुन्छ।
अब यति गरिसकेपछि हेर त बुझ, फेज डिफरेन्स भनेको के हो त? फेज डिफरेन्स भनेको phi 1 minus phi 2 या phi 2 minus phi 1, तर जहिले जे लेखे पनि पोजिटिभ लेख। हामी एङ्गुलर सेपरेसन नेगेटिभ लेख्दैनौँ। एङ्गुलर सेपरेसन भनेको माइनस पाई भन्ने लेख्दैनौँ कहिले पनि, एङ्गुलर डिफरेन्स पोजिटिभमै लेख्छौँ। त्यही भएर हाम्रो phi 1 भनेको कति त pi by 2 minus of minus pi by 3, definitely pi by 2 plus 5 pi by 3, sorry plus यो भनेको pi by 3, pi by 3 भइहाल्यो। सो पाई बाई 3 त्यो भनेको कति भयो त हेर त 5 पाई बाई 6। त्यही भएर लजिक पहिला म्याथमेटिकल लजिक जान, हामीले त्यो फिगर सिगर ग्राफ केही पनि बनाउनु पर्दैन। म्याथमेटिकल लजिक के हो त भने तिमीसँग यदि कस छ भने सबभन्दा पहिला साइनमा चेन्ज गर। के त कस छ भने पनि साइनमा चेन्ज गर, माइनस कस छ भने नि साइनमा चेन्ज गर, माइनस साइन छ भने नि पोजिटिभ साइनमा चेन्ज गर। मैले अघि नै तिनवटा सिकाइसकेँ। अनि अर्को जे दिएको छ त्यसलाई चाहिँ अब यो पनि साइन यो पनि साइनमा लेख। त्यसपछि के गर भने पोजिटिभ छ भने पोजिटिभ लेख, नेगेटिभ छ भने नेगेटिभ लेख, अनि यसको डिफरेन्स लिइदियो, तिम्रो आन्सर आउँछ। कुरा बुझ्यौ नि? अब यसले भने के हो त म तिमीलाई बुझाउँछु है त। यति बुझेपछि चाहिँ गजबले बुझ्यो है त। मैले उता फिगर लेखौँ, मैले उता फिगरमा लेख्छु। ल हेर, हाम्रो सबभन्दा पहिला हामीले कम्पेयर गर्ने भनेको के हो त भने फेरि एकचोटि यहाँ लेखेँ। ल हेर, यहाँनिर हामीले ओमेगा टी भर्सेस वाइको ग्राफ लेख्यौँ। हाम्रो कम्पेरिजन भनेको बेस भनेको केसँग कम्पेरिजन गर्ने भने why is equal to हाम्रो ए साइन ओमेगा टीसँगै कम्पेयर गरे हो। अब मैले के भने कसाइन वेभ लेख्दा मेरो कसाइन वेभ त यस्तो थियो, हेर त अघि नै यी यस्तो थियो कसाइन वेभ। यो कसाइन वेभको नाम के थियो, y1 is equal to a cos omega t थियो। अनि मैले भने यसले कतिले लिड गरेको छ, पाई बाई टूले लिड गरेको छ। भनेपछि यो दुईटा मात्र दिए भए फेज डिफरेन्स कति हुन्थ्यो, पाई बाई टू। तर हामीलाई त why two दिएको छ, why two के दिएको छ ल हेर, हामीलाई y2 is equal to के दिएको छ, a sine omega t minus pi by 3 छ। भनेपछि क्लियर छ, हेर त यहाँ क्लियर के छ, तिमीलाई यो साइन ओमेगा टीसँग कतिले ल्याग गरेको छ, पाई बाई थ्रीले ल्याग गरेको छ। साइन ओमेगा टीसँग पाई बाई थ्रीले ल्याग गरेको छ, राम्रोसँग बुझ। अब पाई बाई थ्रीले ल्याग गरेको भनेको मैले अन्दाजी बनाएँ है त, यो 90 डिग्री, यो 90 डिग्री, पाई बाई थ्री भनेको 60 डिग्री अलिक कम भनेपछि अन्दाजी तिमीहरूलाई यो बनाउनु पर्दैन, मैले बुझाएँ मात्र। यो भनेको कति त y2 is equal to a sine omega t minus कति त पाई बाई थ्री, बुझिरहेछौ नि? भनेपछि यो पोइन्टको नाम यति भनेको पाई बाई थ्री। अब मैले अघि नै डिफिनेसनमा के लेखाएको थिएँ हेर त, the angular separation between their origin भनेको थिएँ।
Angular separation between their origin. हेर त, यो ब्ल्याक वेभको ब्लू वेभसँग राम्रोसँग हेर है, ब्ल्याक वेभको ब्लू वेभसँग phase difference pi by 3, black वेभको red वेभसँग phase difference कति? Pi by 2। तर हामीलाई ब्लू र रेड सोध्या हो। ब्लू र रेड सोध्ने बित्तिकै तिमीले के सोध्या रहेछ त? ऊ यो सेपरेसन सोध्या छ। अब मैले अघिनको जस्टिफाई गरेँ, यो सब्ट्र्याक्ट गरेर होइन एड गरेर निस्किन्छ। त्यही भएर पाई बाई 2 प्लस कति त पाई बाई 3, डेफिनेटली कति त भने 5 पाई बाई 6। कुरो बुझ्यौ? अब कुरो बुझ्यौ? ल भन, यो चाहिँ बुझाएको, तर यति लामो बुझ्नु पर्दैन।
फेरि बुझाइदिनु न।
ल एकचोटि फेरि ध्यान दिएर हेर है। हामीलाई दुईटा वेभ इक्वेसन दिएको छ, के दिएको छ? एउटा ए कस ओमेगा टी दिएको छ, हामीलाई अर्को के दिएको छ? A sine omega t minus pi by 3 दिएको छ। अब मैले अघि नै भने म्याथमेटिकल्ली त मैले केही गर्दैन, यी म्याथमेटिकललाई कसलाई साइनमा लेख्छु अनि यसलाई यो जुन छ यसलाई जस्ता तस्तै लेख्छु, तर यो प्लस प्लस एक ठाउँमा लेख्छु, माइनस माइनस यसरी मिलाउँछु। जस्ट फेज डिफरेन्स भनेको हेर त phi 1 minus phi 2, तर हाम्रो एङ्गुलर सेपरेसन भनेको कहिले पनि नेगेटिभ हुँदैन, एङ्गुलर सेपरेसन पोजिटिभमा लेख्नुपर्छ। इभन तिमीले phi 2 minus phi 1 गऱ्यो भने नि यहाँ माइनस फाइभ बाई सिक्स आउँछ, त्यो चाहिँ हामीले पोजिटिभमै लेख्छौँ, नेगेटिभमा लेख्दैनौँ है। अब यो त भयो कुरा बुझ्यो। अब यति बुझेर होल इन्टरफेरेन्स डिफ्र्याक्सनमा लिड गर्छ त सबै तिमीले पढेको अह गर्दैन। तिमीलाई सजिलो के हुन्छ, इन्टरफेरेन्स डिफ्र्याक्सन पढ्नलाई चाहिँ तिमीले यो फर्ममा चाहिँ बुझ्नु पर्यो कि यो फर्ममा बुझ्नु पर्यो। अब मैले के गरेँ भने रिफरेन्स वेभ लिएँ, यो त हामीले ए साइन ओमेगा टी कालो वेभले डिफाइन गरेँ। अब हेर त y1 is equal to A cos omega t, cosine वेभको origin कति हुन्छ? योभन्दा कति अगाडि हुन्छ? पाई बाई 2 अगाडि हुन्छ, पाई बाई 2 अगाडिले लिड गर्छ कसाइन वेभले। यति क्लियर छ। ल हेर त, यी कसाइन वेभले साइन वेभलाई पाई बाई 2ले लिड गर्छ, यो त हामीले अस्ति पनि भन्यौँ, अथवा हामीले अघि नै पनि लेख्न सिक्यौँ। हामीले अघि नै के लेख्न सिक्यौँ? यसलाई लेख्दाखेरि A sine omega t plus pi by 2 लेख्न पर्छ भनेर अघि नै पनि सिक्यौँ। भनेपछि अब तिमीलाई यसको ग्राफ कस्तो हुन्छ त? यसको ग्राफ भनेको यो रातोले रिप्रेजेन्ट गर्यो, ठिक छ। अब यसलाई हेर त, यो सेकेन्डलाई ए साइन ओमेगा टी भनेपछि ए साइन ओमेगा टीलाई यसले कतिले ल्याग गरेको छ? माइनस भनेको ल्याग कतिले? पाई बाई 3 भनेको यहाँ भइदिए भए पाई बाई 2ले ल्याग गर्थ्यो, कुरा बुझ्यौ नि। अब त्योभन्दा अलिक पाई बाई 3 भनेको 60 डिग्री, मैले सपोज यहाँनिर गरेँ भनेपछि अब यो ल्याग गर्छ। अब यो ब्ल्याक वेभको रेड वेभसँग phase difference pi by 2, यो त अघि नै सुरुमै पढाएँ। ब्ल्याक वेभको ब्लू वेभसँगको फेज डिफरेन्स कति? Pi by 3। तर हामीलाई चाहियो के त? हामीलाई त रेड र ब्लूको बिचमा चाहियो। सो रेड र ब्लूको बिचमा चाहिँ कति त? 5 pi by 6। Subtract गरेर आउँदैन, एड गरेर आउँछ। त्यही भएर एड गरेर आउँछ भन्ने कुरालाई मैले जस्टिफाई गर्न अघि नै के गरेँ त भन्दा, त्यसो भएर यहाँ प्लस हुँदाखेरि यहाँ पनि प्लसै लेख्ने, त्यो भयो भने हामीलाई कन्फ्युज हुँदैन। कुरा बुझ्यौ अब?
Yes sir.
ल यति भइसकेपछि अब फिल रिल्याक्स, एकदम सास लामो फेर। हाम्रो वेभको बेसिक कन्सेप्ट चाहिँ सकियो, वेभको बेसिक कन्सेप्ट चाहिँ सकियो है। अब तिमीलाई मैले अब आज एउटा फेरि सानो इक्जाम्पल दिएर आज मैले नयाँ चाहिँ पढाइ नै इन्ड गर्छु। अब तिमीहरूले एसीमा पढेको कुरा सम्झाउँछु ल। यति भएपछि तिमीले धेरै कुरा जान्यौ। एसीमा के गर्यौ? एउटा एसीमा तिमीले के गर्यौ हेर त, यो इन्डक्टर मात्र छ, यहाँनिर तिमीले एसी सप्लाई गर्यौ अनि तिमीले यसको इएमएफ लेख्दा के लेख्यौ? E is equal to के लेख्यौ? E naught cos omega t लेख्यौ। अनि यसको करेन्ट लेख्दाखेरि I naught sine omega t लेख्यौ। अनि तिमीले यसलाई मैले अघि नै भने जस्तो E naught sine omega t plus pi by 2 लेख्यौ, फेरि बुझ पाई बाई 2 लेख्यौ। अनि तिमीले के भन्यौ भने EMF leads current, EMF leads current by कति लेख्यौ? पाई बाई 2 लेख्यौ। याद छ केमा? अन्ली यल अन्ली भन्नेमा पढ्यौ यो? अब यसको मिनिङ बुझाउँछु, यति चाहिँ बुझ्नुपर्छ है फिजिक्स पढ्ने मान्छेले, होइन भने त अप्ठ्यारो हुन्छ। अब मैले तिमीलाई बुझाउँदाखेरि यहाँनिर केही गरी रेजिस्ट्यान्स या what ever, यहाँनिर केही गरी एसी होइन, यदि डिसी भइदिए भए हेर त यसको एक्रसमा मैले भोल्टमिटर मेजरले मेजर गरेँ, यहाँ करेन्ट मेजर गरेँ भने यो सेम टाइममा आउँथ्यो, नो लिड नो ल्याग। तर तिमीले यहाँ एसीमा यहाँनिर एउटा करेन्ट मेजर गर्यौ अनि यहाँनिर यो इन्डक्टरको एक्रसमा तिमीले इएमएफ मेजर गर्ने कुनै एउटा डिभाइस ल्याएर मेजर गर्यो भने चाहिँ इएमएफले पाई बाई 2ले लिड गर्छ, पाई बाई टूले अगाडि देखा पर्छ भने, इएमएफ पाई बाई टूले अगाडि देखा पर्छ भने इएमएफ पहिला आउँछ, बल्ल एकछिनपछि करेन्ट आउँछ भने। अब त्यो एकछिनपछि भने के हो? ल हेर, सो इन्ट्रेस्टिङ। तिमीले यो एसी, यो साइनोसोडियल वेभ ल हेर है, यो साइनोसोडियल वेभ अब हामीले हिजो लेख्यौँ यो 2 पाई, यो कति त पाई बाई टू, यो पाई। अब उसको टर्ममा लेख्दाखेरि, टाइमको टर्ममा लेख्दा यो टी, यो कति त टी बाई टू, यो भनेको कति त टी बाई फोर। भनेपछि के बुझ्यौ त? टी बाई फोर टाइमले लिड गर्छ भनेको इएमएफ करेन्टभन्दा टी बाई फोर अगाडि आइपुग्छ। अब हेर त हाम्रो एसी मेन्सको फ्रिक्वेन्सी कति घरमा आउने 50 हर्ज, टाइम पिरियड भनेको कति त? टाइम पिरियड भनेको कति त हाम्रो, सरी एकैचोटि T by four, T by four भनेको कति त 1 by 4 F, 1 by 4 F भनेको कति 1 by 4 into 50, त्यो भनेको कति त 1 by 200 second. के बुझ्यौ त तिमीले? मैले अघि नै भने जस्तो यहाँनिर इएमएफ मेजर गर्ने एउटा भोल्टमिटर राख्यो भने पहिला इएमएफ 1 by 200 सेकेन्डभन्दा अगाडि आउँदो रहेछ, 1 by 200 सेकेन्डभन्दा अगाडि इएमएफ आउँछ अनि बल्ल करेन्ट आइपुग्दो रहेछ, भनेपछि इएमएफले लिड गर्छ। अब हामीले 1 by 200 second किन नभन्ने त? भन्न पाइयो, तर किन नभन्ने भने सबै ठाउँमा एसी मेन्सको फ्रिक्वेन्सी 50 हर्ज त हामी चलाउँदैनौँ। अब नेपालतिर हामी एसियन कन्ट्रीतिर जनरली हामी 50 हर्जको युज गर्छौँ। अब तिमी अमेरिका गयो भने 60 हर्जको एसी युज गर्छौ, 110 भोल्टको एसी युज गर्छौ। भनेपछि यो त ठाउँ पछि फरक हुन्छ। भनेपछि 50 हर्जको लागि पो 1 by 200 second हो त। त्यही भएर त्यो नभन्ने नि त, बेटर के भन्ने त? अब टी बाई फोर भन्नु पर्यो। अब टी बाई फोर भन्दा पनि ठिक छ, तर एङ्गलमा एक्सप्रेस गर्दा त फेज एङ्गलै चाहियो, त्यही भएर पाई बाई टूले लिड गर्छ भने। Is that clear? Is that clear?
Yes, sir.
Yes sir.
हेर मिनिङ चाहिँ यो हो। र तिमीलाई यो पनि सोध्छ एक्जाममा फेरि, तिमीले यसो चाहिँ नि, अब यहाँ सरले भन्नुभएको छ कि छैन, तिमीलाई हाम्रो घरको आउने एसी मेन्स 50 हर्ज छ भने इएमएफले एल अन्ली हुँदाखेरि इएमएफले करेन्टलाई कतिले लिड गर्छ भनेर हुन्छ, टाइमै दिन्छ, कतिले लिड गर्छ 1 by 100 सेकेन्डले, 1 by 10 सेकेन्डले, 1 by 200 सेकेन्डले भनेर दिन्छ। त्यही भएर मैले फेरि एकचोटि दोहोऱ्याएँ, डिसी भइदिए भए त्यस्तो हुँदैन थियो। डिसी भइदिए भए हेर त ट्याक्ट्याक्कै करेन्ट, ट्याक्ट्याक्कै भोल्टेज एकैचोटि आउँथ्यो, नो लिड नो ल्याग। तर एसीमा चाहिँ त्यस्तो हुँदैन। तिमीले यो सबै सेटअप गरेर ट्याक्क स्विच अन गर्यो भने पहिला इएमएफ आइपुग्छ अनि बल्ल करेन्ट आइपुग्छ भने हो। अब त्यसैलाई कति अगाडि आइपुग्छ भन्दा 1 by 200 second अगाडि आइपुग्छ। हाम्रो घरको एसी मेन्सको फ्रिक्वेन्सी 50 हर्ज हो, त्यही भएर 1 by 200 second अगाडि आइपुग्छ भन्नेलाई उसले आरामले पाई बाई टूले लिड गर्छ भने हो। बुझ्यौ नि है त? ल, सो यति जानिसकेपछि तिमीले ट्याक्कै फन्डामेन्टल कन्सेप्ट सकायौ है। अब घरमा चाहिँ यो कुरा एकदम राम्रोसँग हेर्नु, मैले जुन फेज डिफरेन्स, दुईटाको बिचको phase difference etcetera fundamental concept देखाएँ। भोलिदेखि एकदम चेयरमा मजाले रिल्याक्स भएर पढे हुन्छ। भोलिबाट हामी के पढ्छौँ त भने त्यही भेलोसिटीवाला Newton's formula, Laplace correction, factors affecting the velocity of sound, पहिला त्यो सक्छौँ है त। अनि त्यसपछि स्टेसनरी वेभमा अलिकति मेहनत गरेपछि त साउन्ड त डन भइहाल्यो नि। ल बुझ्यौ कुरा?
वेब अप्टिक्स पनि हेरिदिनु होला नि।
वेब अप्टिक्स पढ्यो होइन तिमीहरूले?
त्यो पढ्न त सुरुमा पढायो सर, आधी आएको।
इन्टरप्रेसनहरू अलिकति भनिदिनु।
हो। अब वेब अप्टिक्स पनि यो जुन मैले अहिले तरताजा कन्सेप्ट दिएँ नि, यो कन्सेप्ट ठ्याक्कै वेब अप्टिक्समा एप्लाई गर्यो भने छर्लङ्गै हुन्छ, वेब अप्टिक्स छर्लङ्गै हुन्छ।
हामी जोइन भएको पछि।
किन हामीले यस्तो लेखाएर रहेछौँ, किन म्याक्सिमाको लागि एन ल्याम्डा लेखाएर रहेछौँ, किन मिनिमाको लागि 2n - 1 lambda by 2 लेखाएर रहेछौँ, छर्लङ्गै हुन्छ यो।
यस सर, एकचोटि त्यो रिभिजन भन्ने गराइदिनु होला नि।
ल है त, ल हस्, पहिला साउन्ड सकौँ न है त।
हुन्छ सर।
ल
सर, टाइम छ त?
कति 7:30सम्म होइन भने?
त्यो आइप्याडको टाइम बिग्रेको।
हजुर, छ सर।
ए यो स्क्रिनको टाइम मिल्दो रहेनछ, सरी बेटा। यहाँ 5:32 भइरहेको रहेछ यो मेरो स्क्रिनमा, अनि मैले 5:32लाई त 7:32 सम्झिरहेको रहेछु। ल ठिक छ, तिमीले सम्झायो, धन्यवाद है त। म त धेरै ल अब आज आनन्दले पढ।
स्टेसनरी सुरु गरौँ न सर।
ल अब मैले सर र एकचोटि भने, ल हेर म लेख्दै जान्छु, कहीँ भयो भने मलाई बुझेन भने मलाई नक गर है। अब चाहिने कुरा चाहिँ म सजिलो लेख्दै जान्छु। ल अब नेक्स्टमा चाहिँ के हो त भने हेर त, भेलोसिटी अफ हामीले के गर्ने, मेकानिकल वेभै हेर्ने, मेकानिकल वेभै हेर्ने। अब मेकानिकल वेभको है एक नम्बरमा भेलोसिटी भनेको मैले हिजो भनिसकेँ, हेर त यो भनेको modulus of elasticity divided by rho. अब दुई नम्बरमा तिमीसँग यदि ट्रान्सभर्स छ भने, ट्रान्सभर्स वेभ छ भने भेलोसिटी भनेको root over eta by rho है, root over eta by rho transverse wave छ भने। अब यसैमा तिमीलाई फेरि यो चाहिँ पढि नै हाल्छु, वेभ इन स्ट्रिङ छ भने हामीले के लेख्यौँ, भेलोसिटी भनेको के लेख्यौँ ल भन, रुट ओभर कति त टी बाई म्यु लेख्यौँ।
T by mu.
त्यो म्यु भनेको मास पर युनिट लेन्थ, अहिले मैले एक्सप्लेन गरिनँ। अनि तिन नम्बरमा तिमीलाई यदि लङ्गिट्युडिनल वेभ छ भने, लङ्गिट्युडिनल वेभ छ भने तिमीले के लेख्ने, भेलोसिटी भनेको रुट ओभर के लेख्ने, बी बाई रो लेख्ने। अब यति त पढेकै छौ, तर हेर त इफ, हेर त longitudinal, if longitudinal wave is propagating through हेर त यो भनेको steel rod or wire, steel rod or वायरबाट pass भयो भने भेलोसिटी तिमीले simply root over y by rho लेख्ने है। अब इक्जाम्पल दिएँ मैले तिमीलाई, why still भने कति छ, स्टिलको Young's modulus 2 into 10 to the power 11 newton per meter square छ। स्टिलको डेन्सिटी कति छ, स्टिलको है, हामीले स्टिलको डेन्सिटी यो भनेको 8000 kg पर एम क्युब छ। त्यस भए भेलोसिटी कति हुन्छ भन्दा 2 into 10 to the power 11 divided by 8000। ल यति गर्ने, सो 1/4 काट्यो, रुट बाहिर ल्याउँदा 1/2 भयो, अनि तिनवटा शून्य माथि गयो आठवटा भयो, यो भनेको कति आयो त 10 टु the power 4 आयो, ठिक छ। अब त्यो भनेको कति त 0.5 into 10 to the power 4 आयो, यो भनेको 5000 मिटर पर सेकेन्ड। त्यही भएर तिमीले याद गर, प्लस टूमा एउटा क्वेसन गरेको थियौ, याद छ तिमीलाई, एउटा रेलवे ट्र्याकमा डिटोनेटर एक्सप्लोड भयो, एक्सप्लोजन हुने चाहिँ 2 किलोमिटर पर छ भने उसले दुईवटा साउन्डको इन्फर्मेसन सुन्छ, एउटा चाहिँ railway track, railway line, steel रेलबाट आउँछ, अर्को चाहिँ एयरबाट आउँछ, त्यो दुईटाको बिचमा टाइम इन्टरभल कति भन्ने क्वेसन थियो, सायद 5.1 4.1 कति आउँथ्यो। त्यसमा तिमीले त्यो स्टिल रेलबाट साउन्ड ट्राभल गर्ने भेलोसिटी सिधै root over y by rho लेखाएको थियो, बुझ्यो है। ल यो एउटा जान्ने। अब 3 नम्बरमा, अब 4 नम्बरमा तिमीलाई हेर त, हामीले 4 नम्बरमा के भन्छौँ, यसलाई हामीले स्पेक्ट्रम अफ के भन्छौँ, साउन्ड भनेर भन्छौँ। साउन्ड कति किसिमको हुन्छ? अब 1 नम्बरमा तिमीलाई हेर त, 1 नम्बरमा इन्फ्रासोनिक हुन्छ। इन्फ्रासोनिक भनेको जसको फ्रिक्वेन्सी कति हुन्छ, लेस देन 20 हर्ज हुन्छ, यसलाई इन्फ्रासोनिक भनिन्छ। अनि अउडिबल भनेर भनिन्छ। अउडिबल भनेको हामीले सुन्ने, जुन 20 हर्जदेखि लिएर कतिसम्म हुन्छ, 20 किलो हर्जसम्म हुन्छ।
20 to 20।
तर अब कहिलेकाहीँ यसलाई वेभलेन्थमा झुकाइदिन्छ। वेभलेन्थ भनेको कति त, भी बाई एफ। अब हाम्रो भी भनेको हामीले एनटिपीको भेलोसिटी लिन्छौँ, एनटिपीको 332, तर हिसाब गर्न सजिलो 330 लिन्छौँ, म्याथ गर्न सजिलो। 22 कति हुनु पर्यो, भी बाई एफ गर्दा 330 डिभाइडेड बाई कति, 20 किलो हर्ज भनेको 20 into 10 to the power 3 गरेर हेर, 16.5 मिटर टु कति आउँछ, 1.65 सेन्टिमिटर आउँछ। यो डाइरेक्टली यो एउटा चाहिँ याद गर्ने है, मैले भनेको याद गर, यो एउटा चाहिँ याद गर्ने है। अब नगरे पनि यसरी गर्न सकिन्छ भनेर जाँचमा याद गर्नु पर्यो। हाम्रो अडिबलको फ्रिक्वेन्सीको रेन्ज त हामीलाई कण्ठ छँदैछ, 20 hertz to 20 kilo hertz, तर हामीलाई के सोधिन्छ भने तिमीलाई वेभलेन्थको रेन्ज कति भनेर सोधिन्छ, गर्ने यति नै हो है त। ल अब यहाँ एउटा लेखी मात्र अटाइ नै हाल्छ। अनि यहाँनिर 3 नम्बरमा, ल उतै पेजमा गएँ है त। ल अब 3 नम्बरमा हेर त तिमीलाई अल्ट्रासोनिक भन्ने हुन्छ। अल्ट्रासोनिक। अब अल्ट्रासोनिक कसले प्रड्युस गर्छ हेर त, डल्फिनले प्रड्युस गर्छ। डल्फिन, ब्याट, कम्युनिकेसन गर्दा ऱ्याट होइन, अनि ऱ्याट। अनि यो एउटा वर्ड चाहिँ सोध्या चाहिँ छैन, तर बुकमा चाहिँ तिमीले मेगा फिजिक्स हेऱ्यो भने क्वेसन छ।
यो भनेको चाहिँ केले प्रड्युस भन्छ भने पिजो है, यो केले प्रड्युस गर्छ भने पिजो इलेक्ट्रिक, पिजो है, piezo electric effect. Piezo electric effect भनेको एउटा क्रिस्टललाई चाहिँ तिमीले हाई फ्रिक्वेन्सीमा भाइब्रेट गर्यो भने चाहिँ तिमीले अल्ट्रासोनिक वेभ चाहिँ जेनेरेट गर्न सक्छौ, अल्ट्रासोनिक वेभ जेनेरेट गर्न सक्छौ। डेफिनेटली यसको फ्रिक्वेन्सी ग्रेटर देन कति हुन्छ, 20 किलो हर्ज हुन्छ। त्यसकारण अब यो ग्रेटर देन 20 किलो हर्ज अहिलेसम्म सोधेको चाहिँ छैन, खालि अडिबलको मात्र सोध्ने हो। तर अब त्यही एउटा छ, तल के हुन्छ भने तल दिएको मध्ये कुन चाहिँ मेथडबाट चाहिँ अल्ट्रासोनिक वेभ जेनेरेट हुन्छ पिजो इलेक्ट्रिक इफेक्टबाट। अनि अरू नसुनेको नसुनेको हुन्छ, म्याग्नेटिक ग्याल्टन हुइसिल होइन, यस्तो कुराहरू सोध्छ। अब त्यसमा चाहिँ एउटा पिजो इलेक्ट्रिक इफेक्ट भन्ने याद गर्दा राम्रो है त। ल अब त्यति जानिसकेपछि हेर त, हाम्रो भर्खर मैले के भने त फ्रिक्वेन्सी के रहेछ त, एकदम अल्ट्राको एकदमै हाई होइन, त्यसपछि फ्रिक्वेन्सी के रहेछ, अडिबलको रहेछ। सबभन्दा फ्रिक्वेन्सी के हो त, हेर त यो भनेको इन्फ्राको रहेछ, इन्फ्राको रहेछ। त्यस भए भेलोसिटी अल्ट्रा, भेलोसिटी सरी, त्यस भए भेलोसिटी अडिबल अनि भेलोसिटी इन्फ्रा। ल भन कसको भेलोसिटी हाई हुन्छ?
बराबर हुन्छ।
यस, बराबर हुन्छ, भेरी गुड।
एउटा मिडियममा सेम हुन्छ।
एउटा मिडियममा सेम हुन्छ। अथवा मैले यहाँ बुझाउन खोजेको चिज यति मात्र हो कि हेर त यो सबै साउन्डको क्याटेगोरिज हो, साउन्डको स्पेक्ट्रम हो। जहिले पनि याद गर, हेर त स्पेक्ट्रम भन्ने टपिक्सभित्र जे आउँछ तिमीले एउटै मिडियम, हामी फरक मिडियमको त कुरै गर्दैनौँ, एउटै मिडियममा सेम भेलोसिटी हुन्छ। हेर त लाइटको स्पेक्ट्रम भनेपछि कतिवटा भयो, VIGBYOR, 7वटा कलर, त्यसको भेलोसिटी सी नै हो। इलेक्ट्रोम्याग्नेटिक वेभको भेलोसिटी हेर त गामा रेदेखि लिएर रेडियो वेभसम्म, त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनिन्छ। Gamma ray, X ray, UV, visible, त्यो सबैको भेलोसिटी के हुन्छ, सेम हुन्छ। त्यही भएर यो सबैको सेम हुन्छ है त। ल यो त साधारण कुरा हो, म अहिले त्यति टाइम दिन्न। अब नेक्स्टमा चाहिँ हामीले सरी यही लेखौँ। नेक्स्टमा चाहिँ हेर त अब हामीले पढ्ने टपिक्स मुख्य हामीलाई चाहिने भनेको चाहिँ हेर त velocity of sound, velocity of sound in के हो त ग्यास मिडियम। हामीले हेर्ने यति हो, ग्यास मिडियममा साउन्डको भेलोसिटी कति हुन्छ भनेर हेर्ने हो है, अरू हेर्ने होइन। अब तिमीलाई साउन्डको भेलोसिटी ग्यास मिडियममा कति हुन्छ भनेर लेख्नु पर्यो भने के लेख्ने, भी भनेको रुट ओभर तिमीलाई B gas divided by rho लेख्नु पर्यो। तिमीलाई के चाहियो, ग्यासको बल्क मोडुलस अफ इलास्टिसिटी चाहियो। तर तिमीलाई के हो त, जहिले पनि बुझ बी ग्यास भनेको के हो त, depends on B gas depends on के हो त thermodynamical process, thermodynamical process. B gas केमा डिपेन्ड गर्छ भन्दा थर्मोडाइनामिकल प्रोसेसमा डिपेन्ड गर्छ बी ग्यास, अरू केमा डिपेन्ड गर्दैन। किन भन न, ग्यासलाई तिमीले change in volume, change in pressure भनेको त के गर्न सक्छौ, कन्सट्यान्ट प्रेसरमा नि गर्न सक्छौ, कन्सट्यान्ट टेम्परेचरमा नि गर्न सक्छौ, सिस्टममा हिट एड गरेर पनि गर्न सक्छौ, सिस्टममा हिट एड नगरी पनि गर्न सक्छौ। कुनै केसमा इन्टरनल इनर्जी चेन्ज होला, कुनै केसमा इन्टरनल इनर्जी चेन्ज नहोला। त्यही भएर बी ग्यास भनेको चाहिँ केमा डिपेन्ड गर्छ भन्दा नि थर्मोडाइनामिकल प्रोसेसमा डिपेन्ड गर्छ। अब सबभन्दा पहिला हामीले पढ्यौँ केमा त भन्दा हेर त नेक्स्टमा हामीले एकमा चाहिँ के पढ्यौँ भने अब चाहिँ हामीले न्युटन्स फर्मुला पढ्यौँ, न्युटन्स फर्मुला। अब न्युटन्स फर्मुलाले के भन्छ त, त्यो थर्मोडाइनामिकल प्रोसेस चाहिँ के हुनु पर्यो, आइसोथर्मल हुनु पर्यो भनेर भन्छ, आइसोथर्मल हुनु पर्यो भन्छ। आइसोथर्मल भनेको के हो त, हेर त आइसोथर्मल भनेको चेन्ज इन के हो त PNB but के हो त टेम्परेचर रिमेन्स कन्सट्यान्ट हो, टेम्परेचर रिमेन्स कन्सट्यान्ट हो। उसले के भन्छ हेर त, ग्यास मिडियममा प्रोप्यागेट हुँदा कम्प्रेसनमा मैले हिजो भने हेर त कम्प्रेसनमा के हुन्छ, कम्प्रेसनमा प्रेसर बढ्छ, भोल्युम घट्छ। अनि रियरफ्याक्सनमा के हुन्छ, रियरफ्याक्सनमा प्रेसर घट्छ, हेर त भोल्युम बढ्छ। तर यो दुइटैमा टेम्परेचर रिमेन्स कन्सट्यान्ट भन्छ उसले, टेम्परेचर चाहिँ कन्सट्यान्ट हुन्छ अरे भनेको उसले त्यही नै हो। अब त्यही भएर अब यो आइसोथर्मल प्रोसेसमा के हो त हेर त थर्मोडाइनामिक्स अनुसार के हो त dQ बराबर के हो त dU plus dW।
अब टेम्परेचर रिमेन्स कन्सट्यान्ट भनेपछि त डियु पनि कन्सट्यान्ट हुनु पर्यो, इन्टरनल इनर्जी चेन्ज हुँदैन, इन्टरनल इनर्जी चेन्ज हुँदैन है। इन्टरनल इनर्जी भनेको आइडियल ग्यासमा फङ्सन अफ टेम्परेचर अन्ली। तिमीले काइनेटिक थ्योरी अफ ग्यासेसमा पढ्यौ, हेर त, kinetic energy per molecule of gas भनेर तिमीले 3/2 केटी पढ्यौ सरी है। यो भनेको तिमीलाई 3/2 केटी पढ्यौ भनेपछि के भनेको बोल्ट्जम्यान कन्सट्यान्ट। त्यसकारण काइनेटिक थ्योरी अफ ग्यासेसमा ग्यास मलिकुलको इनर्जी भनेको टेम्परेचर मात्र हो। टेम्परेचर छ ग्यास मलिकुलको एनर्जी छ, टेम्परेचर छैन ग्यास मलिकुलको एनर्जी छैन, टेम्परेचर चेन्ज गरेको छैन, त्यही भएर इन्टरनल इनर्जीमा चेन्ज आउँदैन, इन्टरनल इनर्जी कन्सट्यान्ट। त्यसकारण यो हुने बित्तिकै के हो त डिक्यू is equal to के हो त डिडब्ल्यू। तिमीले सिस्टममा जति हिट एड गर्छौ त्यो हिटले मात्र वर्क डन गर्छ अथवा त्यसले पिडिभी गर्छ भनेर भन्यो। अब त्यसो भए तिमीले हेर त यसको इक्वेसन के हो त? यसको इक्वेसन भनेको बोइल्स ल, पिभी is equal to के हो त कन्सट्यान्ट हो। इक्वेसन आइसोथर्मल प्रोसेसको के हो त बोइल्स ल है। मैले धेरै लामो लेखेन किनभने यो सजिलो कुराहरू भएर मैले ल्याङ्ग्वेज पनि त्यति इन्सर्ट गरिनँ, सर र एकचोटि सम्झे पुगिहाल्यो। PV is equal to constant. अब त्यस भए मैले के गरेँ त हेर त, मैले यहाँनिर यो मैले के गरेँ डिपिभी बाई डिटीलाई मैले डिफ्रेन्सिएसन गरेँ, मैले यसलाई डिफ्रेन्सिएसन गरेँ। डिफ्रेन्सिएसन गर्दा तिमीले विथ रेस्पेक्ट टु पी गरे नि हुन्छ, विथ रेस्पेक्ट टु भी गरे नि हुन्छ, जिरो। अब यसले के रिजल्ट दिन्छ, यसले के रिजल्ट दिन्छ भने यसको डिफ्रेन्सिएसन गरेपछि dP minus dV by V is equal to मात्र पी आउँछ। कुरा बुझ्यौ? डिपी भनेको के हो त? डिपी भनेको प्रेसर हो, प्रेसर पर युनिट एरिया भनेको यो भनेको के हो त भोलम स्ट्रेस हो, यो भोलम स्ट्रेस हो। अनि change in volume per unit original भनेको के हो त? यो भनेको भोलम के हो त स्ट्रेन हो। सो डेफिनेटली यो के हो त बल्क मोडलस हो। त्यही भएर आइसोथर्मल प्रोसेसमा बल्क मोडलस अफ इलास्टिसिटी भनेको मात्र के हो त प्रेसर हो। आइसोथर्मल प्रोसेसमा बल्क मोडलस अफ इलास्टिसिटी भनेको मात्र प्रेसर हो। त्यही भएर तिमीले अब भेलोसिटीको फर्मुला लेख्दा के लेख्नु पर्यो? प्रेसर बाई रो। अब त्यसो भए फर इयर तिमीले एनटिपीमा हेर, एनटिपीमा प्रेसर कति हुन्छ? 1.01 into 10 to the power 5 newton per meter square हुन्छ। अनि डेन्सिटी कति हुन्छ? 1.29 kg per m cube हुन्छ। यसरी तिमीले हेऱ्यौ भने ट्याक्र्याक्कै कति आउँछ? 280 मिटर पर सेकेन्ड आउँछ। यति हो न्युटन्सले भने है। अब यसमा सोध्छ कि केही सोध्दैन, त्यही न्युटन्सले के भन्यो? आइसोथर्मल प्रोसेस भन्यो, एउटा क्वेसन यो। अनि तिमीलाई चाहिँ आइसोथर्मल प्रोसेसमा बल्क मोडलस अफ इलास्टिसिटीको भ्यालु कति? प्रेसर हुन्छ। अर्को न्युटन्सको भेलोसिटीको फर्मुला के हो? Root over P by rho. न्युटन्सको भेलोसिटीको formula कति? Root over P by rho. यति याद गर्नु पर्यो। ठिक छ नि कुरा बुझ्यौ नि?
Yes sir.
ल अब भोलि कन्टिन्यू गरौँला है त, हुन्छ? ल अब भोलि त हामी निकै लामो जान्छौँ है, किनभने भोलि अब ल्याप्लेस त्यो तिमीलाई चाहिँ यताउति त्यो सकेसम्म चाहिँ हामी सघाउँछौँ ल्याप्लेस अनि फ्याक्टर्स एफेक्टिङ भेलोसिटी, त्यसमा कस्तो क्वेसन आउँछ सक्छौँ। भोलि चाहिँ हामी सबै सघाउने प्रयत्न गर्छौँ है त। ल ह्याप्पी सरस्वती पूजा मेरो भाइ बहिनीहरूलाई, अझै राम्रोसँग पढ, उत्तर उत्तर प्रगति होस्।
Thank you sir.
Thank you, sir.
हजुरलाई नि happy Saraswati Puja.
Thank you, sir.
ल ल बाबाई नानी बाबु,
Bye.
Bye, sir. Bye, sir.
By.
हामी लाइफमा पढाउन कहिले यार।
यहाँ त रिपिटर को कुरा।